nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 7 गते मंगलबार, माघ शुक्ल अष्टमी तिथि तदनुसार फेब्रुअरी 18 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले रेग्मीले सशर्त सत्ता नस्वीकार्ने, बालुवाटार छाड्ने तयारीमा डाक्टर भट्टराई, शेयरमा राजनैतिक असर, नेप्से ह्वातै बढ्यो शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। रेग्मीले सशर्त सत्ता नस्वीकार्ने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीले सशर्त प्रधानमन्त्रीको पद नस्वीकार्ने भएका छन्। उनी निकट स्रोतका अनुसार दलहरूले तोकेको कार्यविधि अनुसार चुनावी सरकारको बागडोर सम्हाल्दा काम गर्न अप्ठ्यारो हुने भएकाले रेग्मीले सरकार चलाउनका लागि आफ्नै मापदण्ड अनुसार चल्नुपर्ने अडान लिएका हुन्। आफ्नो नेतृत्वको सरकारमा को को सहभागी हुने र त्यसले के कस्ता काम गर्ने भन्ने निर्णय आफैले तय गर्न पाउनुपर्ने रेग्मीको शर्त दलहरूले स्वीकार नगरे उनले कार्यकारी प्रमुखको जिम्मेवारी स्वीकार नगर्ने स्रोतको दावी छ। काम चाहिँ उहाँले गर्नुपर्ने र खटन चाहिँ दलहरूको हुने हो भने चुनाव निष्पक्ष र शीघ्र हुन सक्दैन, स्रोतले भन्यो। यो कुरो न्यायिक नेतृत्वले नजरअन्दाज गर्न मिल्दैन। स्रोतका अनुसार चुनावमा सबै दलहरू सहभागी नहुने र उनको नेतृत्व सर्वसम्मत रूपमा स्वीकार्य नभए पनि रेग्मी पद सम्हाल्न जाने छैनन्। साँझ 6 बजे उनले राष्ट्रपति कार्यालय शीतल निवास पुगेर सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन बुझाएका थिए। स्रोत साधनको कमी, जनशक्तिको अभाव र प्रतिकूल परिस्थितिका बावजुद गएको 3 वर्षभन्दा 3% बढी मुद्दा छिन्न न्यायपालिका सफल भएको छ। रेग्मीले प्रतिवेदनको सारांश राष्ट्रपतिलाई सुनाए, यो हाम्रा लागि गर्वको कुरा हो। प्रतिवेदन बुझाएपछि रेग्मी शीतल निवासमा आयोजित रात्रिभोजमा सहभागी भएका थिए। त्यति बेला दलका शीर्ष नेताहरू शीतल निवासमै छलफल गरिरहेका थिए। अबेरसम्म पनि निर्णय नआएपछि रेग्मी चाहिँ रात्रिभोज सकेर सरासर निक्लिएका थिए। सरकारको नेतृत्व लिन तपाईँका शर्त के के हुन्, गाडीमा बस्नु अघि रेग्मीलाई सञ्चारकर्मीहरूले सोधेका थिए। राष्ट्रपति र नेता के भन्छन् जवाफमा रेग्मीले आफ्नो स्वभाव अनुसार यसबारे केही पनि बोलेनन्। म वार्षिक प्रतिवेदन बुझाउन आएको हुँ, उनले भने, बुझाएर फर्किए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिउँ र चट्याङले 5 को मृत्यु र बन्दैछ प्याकेज शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। बालुवाटार छाड्ने तयारीमा डाक्टर भट्टराई शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संविधान सभाको नयाँ चुनावमा जाने गरी प्रमुख दलहरूबीच सैद्धान्तिक सहमति बने लगत्तै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालुवाटार छाड्ने तयारी गरेका छन्। प्रधानमन्त्री हुनु पूर्व डाक्टर भट्टराई बस्दै आएको सानेपा स्थित घरको सरसफाई सुरु भएको छ। प्रधानमन्त्रीको बालुवाटार स्थित निवासमा रहेका सामान शनिबारदेखि नै सानेपा सार्ने काम सुरु भएको डाक्टर भट्टराईको निजी सचिवालयले जनाएको छ। 11 भदौ 2068मा प्रधानमन्त्री चयन भएपछि डाक्टर भट्टराई सानेपाबाट बालुवाटार गएका थिए। उनी त्यहाँ 18 महिना बसे। प्रधानमन्त्री भएपछि पनि डाक्टर भट्टराईको सचिवालयले सानेपाको घर भाडामा लिइराखेको थियो। सस्तो र व्यवस्थित घर रहेको भन्दै सानेपाको घर खाली अवस्थामा पनि लिइराखेको थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जनक शिक्षामा अनियमितता, 17 वर्षदेखि एउटै कार्यालयमा कार्यदल दिनभर व्यस्त र सहमति आज शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। रेग्मी हुन्न भन्दै रिट शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्ने राजनीतिक निर्णय कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा आइतबार रिट दायर भएको छ। प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउने प्रमुख राजनैतिक दलबीच शनिबारको सहमति विरुद्ध अधिवक्ता भरतमणि जंगमले दिएका हुन्। निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्न र प्रधान न्यायाधीशलाई प्रधानमन्त्री नबनाउन रिटमा परामर्श माग गरिएको छ। निवेदनमा राष्ट्रपति, मन्त्री परिषद, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई विपक्षी बनाइएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खेल्दा खेल्दै स्वयंवर, प्रधानमन्त्री र भट्टराईका 18 महिना र न्यायपालिका नहेर्ने गरी रेग्मी प्रधानमन्त्री शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। प्रधान न्यायाधीश रेग्मीले मुद्दा हेरेनन् शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीले आइतबार कुनै पनि मुद्दामा सुनवाई गरेनन्।
नियमित सुनवाई गर्दै आएका प्रधान न्यायाधीशले मुद्दा नहेरेको विषयलाई राजनैतिक दलले सरकार प्रमुख बनाउन गरेको प्रस्तावसँगै जोडेर हेरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता श्रीकान्त पौडेलले भने प्रशासनिक र न्याय परिषदको काममा व्यस्त रहेका कारण प्रधान न्यायाधीश रेग्मीको इजलास नलगाइएको बताए। कानूनी व्यवसायीले भने मुद्दा नहेर्ने कार्य संयोग मात्र नभएको भन्दै पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ सरकार गठनको विषयसँग जोडेर हेरेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बिहेको अर्थ नबुझ्दै बेहुली भित्र्याउँदा, कोरियामा नेपालीको हत्या र चार दलीय कार्यदलको प्रस्ताव, जेठ 22मा संविधान सभा चुनाव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। प्रजातन्त्र बलियो हुन जनता सन्तुष्ट हुनुपर्छ शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपालमा हुँदै आएका हरेक राजनीतिक परिवर्तन 7 साल फागुन 7 गतेकै जगमा हुँदै आएका छन्। जहानिया राणा शासनको 104 वर्षीय शासनलाई समाप्त पारेर मुलुकमा पहिलो पल्ट प्रजातन्त्र उदय भएको दिन हो फागुन 7 गते। त्यसैले यो दिन हरेक प्रजातन्त्र प्रेमी नेपालीका लागि ऐतिहासिक महत्वको दिन हो। नेपाली जनताले प्रजातन्त्रका लागि 7 साल यता पनि धेरै ठूलो त्याग र बलिदान गर्दै आएका थिए। 30 वर्षे पञ्चायती शासन व्यवस्था विरुद्ध होस् या ज्ञानेन्द्रले सुरु गरेको शाहीकालीन व्यवस्थाकै विरुद्ध किन नहोस्, नेपाली जनताले प्रजातन्त्रका लागि निरन्तर लडे र सदा सदाका लागि शाहवंशीय शासन व्यवस्था अन्त्य गराई छाडे। 2062-63को ऐतिहासिक जनआन्दोलन 2 मार्फत नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पनि परिणत भयो। अहिले हामी संघीय र समावेशी अवधारणालाई आत्मसात गरेको गणतन्त्रात्मक मुलुकको लोकतान्त्रिक वातावरणमा अगाडि बढिरहेका छौं। यो ऐतिहासिक परिवर्तन नै 2007 सालको परिवर्तनले स्थापित गरेको मूल्य र मान्यताको जगमा भएको हो। वरिष्ठ राजनीतिज्ञ नीलाम्बर आचार्यले फागुन 7 गतेलाई सम्झाउँदै भन्नुभयो, त्यो मूल्य र मान्यताकै कारण पटक पटक प्रजातन्त्र मासिँदा पनि नेपाली जनता निराश भएनन्, तानाशाह विरुद्ध डटेर लडिरहे भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गतिरोध अन्त्य गर्न प्रधान न्यायाधीशको नेतृत्व, आजदेखि मौसममा सुधार आउने, सर्वोच्चको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत, प्रधान न्यायाधीश नेतृत्वको सरकारबारे कांग्रेसमा विवाद, शान्तिका लागि सहकार्य जरुरी र कार्यदल बैठक आज पुनः 10 बजे, छलफल सकारात्मक, सम्भवतः सहमति आज शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। शेयरमा राजनीतिको असर, नेप्से ह्वात्तै बढ्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राजनैतिक सहमतिको पूर्वाभास हुनासाथ शेयर बजार मापक नेप्से परिसूचक एकै दिनमा 25.73 अंकले बढेको छ। आइतबार 3 पटकसम्म बन्द हुँदै खुल्दै गरेको बजार तेस्रो पटक 5 अंकले नेप्सेमा वृद्धि हुँदा 555.93 अंकमा पुगेर कारोबार बन्द भएको हो। बजार खुलेपछि 12 बजेर 9 मिनेट जाँदा 3% बढेपछि पहिलो पटक सर्किट ब्रेक लागेको थियो। त्यसको 15 मिनेटपछि कारोबार सुरु भए लगत्तै दोस्रो पटक 4% भन्दा बढीले नेप्से बढेपछि नेपाल स्टक एक्सचेन्जले सर्किट ब्रेक लगाएको थियो। दोस्रो पटक 30 मिनेट रोकिएपछि कारोबार सुरु गरिएको थियो। यस पटक पनि 5% बढीले नेप्से परिसूचक बढेपछि पुरै दिनका लागि कारोबार रोकिएको एक्सचेन्जले जानकारी दिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चट्याङले 3 को मृत्यु, 75 वर्षपछि बल्ल बीमा, रेग्मीलाई अस्वीकार गर्न कांग्रेसमा दबाव र प्याकेज सहमतिमा फेरि विवाद, आजको सर्वदलीय बैठक पनि अनिश्चित शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.